हेलो लु ल ल, मेरो छोरीले है।
दावा खेल्दैछु।
हेलो एभ्रिवान, सेवा नमस्कार, गुड आफ्टरनुन। अनि आजको दिन चाहिँ हामीलाई स्वागत छ है हाम्रो मुकबाङ च्यानलमा, मुकबाङ भिडियोमा। आज चाहिँ हामी सुन्तलाको मुकबाङ गर्नु आँटेको। अनि मेरो भिडियोमा स्वागत छ सबैजनालाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी सुन्तला आमा छोराछोरी मुकबाङ, सुन्तला मुकबाङ कस्तो हुनेवाला छ हामी चाहिँ बनाउँदैछौँ है। अब हामी चाहिँ खान लागेको। माइला माइला काका त अघि 4-5 6वटा खाइसकेको छ है, धेर नदिउँ।
अहिले
लु साथीहरू, हाम्रो चाहिँ अब थम्बनेल पनि हुँदैन, केही पनि हुँदैन, यस्तै हो।
क्या
थम्बनेल भने नि यस्तै हो, खम्बेल भने नि यस्तै हो। थम्बनेल मान्छेहरूले फाल्टै बनाउँदो रहेछ, हामी त बनाइँदैन पनि, अनि कहाँदेखि उ भइराख्नु। अनि अस्ति नै पनि सुन्तला मुकबाङ गर्ने भनेको हामीले पानी हुस्सु लागेर भएन। आज चाहिँ घाम लागिरहेको छ, अनि घाममा बसिरहेको छ है, गुलियो भएछ, गुलियो छ छैन, के भयो?
चाहिँ भन्नु मेरो
कहाँदेखि आयो सुन्तला यति?
पहाड।
बिस्तारै गर न। अनि हाम्रो चाहिँ अब छुट्टी छ यिनीहरूको, छुट्टीको बेला चाहिँ
अब काम छैन।
हाम्रो काम छुट्टीको। हाम्रो चल्लाहरू पनि चिचिरा चाचार गर्दैछ के, एउटा एउटा खाने सबै मुखदेखि तुरुरु चुन्छ, बिस्तारै खाने, एउटा एउटा खाने।
दादा एक बाइटमै एउटा सुन्तला खाइसक्छ।
यो खाइसकेर अझै खान्छु भन्दा पनि छ सुन्तला,
खान्छ।
त्यही भएर चाहिँ अनि के भन्छ अरे, उ नगर्ने के, खाने खाने अझै खायो भने पनि छ है। म त खान सक्दिनँ, मेरो त ऊ मात्रै हो। माइला नखानु त्यति नै, भोलि खानु, नखानु आज अघि 5-6वटा खाइसकेको छ। लु अब नखानु है, अब धेर हुन्छ नि। अनि त्यत्रो खाजा नि खाएको छ नि, भरे बिरामी भयो भने चाहिँ कसले स्याहार्ने।
अस्ति पनि सुकर भएको थियो
7वटा भइसक्यो माइला काकाले खाएको।
भूकम्प।
सानो यस्तो खान्छ कति हुन्छ त?
म हेर्न जिस्काउँछ है।
मेरो चाहिँ हाल्नु
नचली
यसले प्रयास गराउँछ।
बुढा त।
भर्खर भर्खर नै एउटा सुन्तला खाइसकेको।
खै दाना पनि निस्किँदै छैन त, मैले खाएकोमा त छैन क्या हो, भ्याउँदिनँ त नि।
म त दाना छ है।
हो
म मेरो लागि पनि झिक्दिनु त, दाना झिक्नु सक्दिनँ नि त।
आम्मामा,
कबल
लु खाऊ न खाऊ।
अस्ति त निक्लेको।
अमिलो रहेछ यो त।
एउटा दाना खाऊ। अब त अमिलो नहुनु पर्ने। अमिलो जति चाहिँ मलाई दिएको।
के हो फोहोरहरू यो के हो?
त्यो अब टिपेको बोटमै पत्ताको यहाँ
सानोले खान्छ।
नानी
म हानिदिन्छु म।
चलेको चलेको यिनीहरू चाहिँ के साह्रो।
हेरेको त अति सक्छ, हेरेको मात्र हो।
दिन्छु यसलाई म हानिदिन्छु म हानिदिन्छु। चाहिँ यो बिरामीहरू मुखमा ठ्याक्कै अट्छ, ठ्याक्कै खाएर।
यो त अमिलो अमिलो छ।
मेरो ड्राइभर त
दाँतै पर्दैन र
म त खान सक्दिनँ अब त, यतिमै अगाएँ म त।
अनि यो सबै खाएर पनि अझै खान्छु भनेको होइन,
दादाले भनेको, दादाले भनेको तपाईँ त्यहाँ कसको हुन्छ, म दादा कसलाई भन्छु
त्यसै भनेको होइन अघि
होइन।
खाऊ।
है मलाई थाहा साह्रो पर्छ। ओके।
अनि अब त यो मुकबाङ यही खाने नि, अरू त केही नबनाउने म त। मुकबाङ भएपछि त होइन साङ्गे, यही खानु पऱ्यो नि त।
भातसम्म पुग्छ यति यति।
साथीहरू मेरो चाहिँ मन मात्रै रहेछ, खाँदैन। खै एउटा खाइ हेरौँ, एउटा उता हेरौँ। माइला काकाले पनि त खाएन अघि त, छवटा दिएको हो सात आठ
मैले खाइसकेँ होला है चारवटा। अगाइ अझै खान्छु भनिदिँदैछ त।
गुलियो रहेछ।
यही हेर्नु न।
यिनीहरू त के को खानु सक्नु,
हुन्छ।
गुलियो खाने ल।
अमिलो खायो भने दाँत उगल्दैन, दाँत भत्किरहेको छ नि त।
खासै खानु नसकिने रहेछ है सुन्तला त। सुन्तला मुकबाङ त फर्स्टचोटि गरेको हामी त सुन्तला मुकबाङ। सुन्तला मुकबाङ गर्ने हामी त। बरु माइला काकाले पो धेरै खायो अघि। के पो गर्छ
अस्ति यसकै फाइट खेल्दै थियौँ
खाएको सामु भएको
एक्लै यति खाएको मैले हिँड्दै।
हामी त।
हामी
मैले यो मलाई दुई पिस भइदियो।
दुईजनाले भन्दा धेरै खाएको कि क्या।
गुलियो गुलियो मात्रै मन पऱ्यो सुन्तला मलाई।
गुलियो मात्रै छ त अनि मैले भेटेको त।
मैले पनि गुलियो मात्रै भेटेँ, एउटा चाहिँ अमिलो भेटेँ।
दिँदैन खान्छु गुलियो गुलियो।
यसले चाहिँ अमिलै अमिलो मात्रै पाउनु।
भेटिस् अहिले नि गुलियो छ त यो।
तपाईँले दिनुभएको यो। दिक्दिनु न मेरो लागि गुलियो।
लु साथीहरू, हाम्रो सुन्तला मुकबाङ चाहिँ यस्तै है, यी खानु नसकिने रहेछ। यी हेर्नु नै जतिको तति छ भन्दा पनि तर खायौँ। यहाँ बोक्रा यति छ। अनि हाम्रो यो अब हाम्रो चाहिँ पहिलो सुन्तला मुकबाङ। अनि हजुरहरूलाई हेरेर हाम्रो भिडियो कस्तो लाग्छ, लाइक मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूलाई फलो गर्नेछु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर माया गरिदिनु भएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यहीँ बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने बाचाको साथमा। Bye bye.